नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार?
राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्।
राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ।
प्रश्न गर्ने नागरिक अधिकार हो भने संसदमा सांसदहरूको विशेष अधिकार हो।
माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसरी सबै संवैधानिक प्रक्रिया पुरा गरी गरेको कर्मलाई लिएर गरिएको टीका टिप्पणी सुन्दा यस सदनका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भनेको कुरा म सम्झन्छु। यो व्यवस्था तीन तरिकाले चलेको हुन्छ। एउटा यसको आफ्नै विधि विधान हुन्छ, अर्को अन्तर्राष्ट्रिय मान्यता हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ। आफूले गरेको कुनै पनि कर्म त्यो परम्परामा आधारित हुने, तिनै परम्परालाई टेकेर पुरानालाई जसरी कहीँ कतै भएको त्रुटिलाई सच्याइएको कर्मलाई प्रति गरिएको टीका टिप्पणीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ यो प्रति हामी गम्भीर छौँ। त्यसैले सम्मानित सदन मार्फत म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, घाम जस्तै छर्लङ्ग भएको कुरालाई नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
सम्माननीय सभामुख महोदय, राज्यले दिने कृषि अनुदानमा दशकौंदेखि ठूलो लापरवाही र घोटाला हुने गरेको छ। राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ तर किसानले उत्पादन बढेको तथ्याङ्क देखाउन सकेको छैन। अनुदान खेत होइन, खल्तीमा गइरहेको छ। सरकारसँग कृषि अनुदानको रकम कहाँ खर्च भयो र उत्पादकत्व कति बढ्यो भन्ने कुनै क्रस भेरिफिकेसन गर्ने प्रणाली विद्यमान छैन। यसमा मन्त्रालयले प्रविधि विकास गरोस् भनेर निवेदन गर्न चाहन्छु। एउटा गजबको सेटिङ छ। एउटा व्यक्तिले बाख्रा पालनको लागि कृषि अनुदान लिन्छ, त्यो बाख्रा बेचेर गाई पालनको अर्को अनुदान कुम्ल्याउनतिर लाग्छ। उसले बेचेको त्यही बाख्रा अर्को फर्जी किसानले किन्छ र फेरि त्यही बाख्रा देखाएर अर्को किसान अनुदान लिन्छ। बाख्रा एक, अनुदान अनेक भइरहेको छ। म सरकारसँग माग गर्दछु, अनुदान प्राप्त प्रत्येक पशुमा अनिवार्य जियो ट्याग, जियो लोकेसन म्यापिङ वा RFID tagging गरियोस् ताकि एउटा पशु देखाएर पटक पटक अनुदान खाने यो सिन्डिकेट र प्रपञ्च सधैँको लागि।
मान्य सदस्य गणेश कार्की।
प्रधानमन्त्रीको संसद अनुपस्थिति र मौनता उहाँको रुचि या व्यक्तिगत लहरको विषय होइन। प्रश्न गर्ने नागरिक अधिकार हो भने संसदमा सांसदहरूको विशेष अधिकार हो। प्रश्न गर्ने सांसदलाई तपाईँको काण्डको फाइल खोल्छु भन्नु संसदीय मर्यादामाथिको अपमान हो। संसदमा धम्की, नाराबाजी या प्रदर्शनको थलो होइन। यो त तर्क, बहस, नीति विमर्शको थलो हो। यतातिर हामी सबै गम्भीर बनौँ। राष्ट्रियता जस्तो गम्भीर विषय उठ्दा प्रधानमन्त्री निरन्तर अनुपस्थित रहनु संसद र जनताप्रतिको उपेक्षा हो भने उहाँको दायित्व वारेस मार्फत गराइनु संसदप्रतिको घोर अपमान र खेदजनक हो। सभामुख महोदय, शक्ति सन्तुलन नियन्त्रणका प्रक्रियाहरू एक अर्को गरेर भङ्ग हुँदै गएका छन्। केन्द्रीकरण तथा थापित संसदीय अभ्यास र संस्थागत गरिमालाई कुण्ठित पार्नु अस्थिरता र निरङ्कुशताको प्रवृत्ति हो। यतातिर
बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? खोटाङमा आफ्नो बाली खान आएको बेला बाँदर लखेट्दै गर्दा खोटाङ हलेसी 7 नम्बर रोड निवासी टिप्सरा राई भिरबाट लडेर मेरुदण्ड 3 ठाउँ भाँचिएको छ। केएमसी हस्पिटलमा उपचार भइरहेको छ। आर्थिक अवस्था निम्न छ। सहयोगी हातहरूबाट पैसा उठाएर उपचार भइरहेको छ। त्यसैले सभामुख महोदय निःशुल्क उपचारको माग गर्दछु। र कृषि र किसान बिना कसरी तपाईँको स्वाधीन राष्ट्र र स्वाधीन अर्थतन्त्रको परिकल्पना गर्न सकिन्छ, म सरकारलाई सोध्न चाहन्छु। साथै अस्तिको राति खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्गमा बर्सातको कारण पङ्खु खोला भत्किएको कारण यातायात अवरुद्ध छ। पुनर्निर्माण गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ, कारण सार्वजनिक शौचालय छैन। त्यसैले सम्माननीय सभामुख महोदय, राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्। धन्यवाद।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत नेपाल सरकारको अन्तरिक हवाई सेवामा देखिएको लापरवाही र यात्रुहरूले भोग्नु परेको गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। उडानहरू पटक पटक ढिलो हुने वा रद्द हुने, तर एयरलाइन्स कम्पनीहरूले यात्रुलाई मन लागेको बेला फ्लाइट डिले भएको सूचना दिने नत्र समयमा सूचना नदिने प्रवृत्तिका कारण यात्रुहरू विमानस्थलमा 15 देखि 6-6 घन्टासम्म अनावश्यक रूपमा बन्धक जस्तै बन्न बाध्य भइरहेका छन्। विशेष गरी सुत्केरी, बिरामी, अपाङ्गता भएका व्यक्ति, अत्यावश्यक कामकाजी र ज्येष्ठ नागरिकहरू बढी शास्ति बेहोर्नु परिरहेको अवस्था छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक नागरिकलाई सही सूचना, गुणस्तरीय सेवा र आवश्यक परे क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। साथै विश्वका धेरै देशमा लामो समय उडानहरू ढिलाइ हुँदा यात्रुलाई खानपान, सञ्चार र आवश्यक परे आवासको व्यवस्था गरिन्छ। तर नेपालमा यस्तो अवस्था हुनु त परको कुरा, समयमा फ्लाइट डिलेको सूचना समेत पाउन गाह्रो भइरहेको छ र यसमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य आनन्द बहादुर चन्द।
सम्मानीय सभामुख महोदय, विषादी परीक्षणको लागि कालीमाटीमा प्रयोग भइरहेको एन्जाइम इनिबिसन विधि केवल एउटा प्रारम्भिक स्क्रिनिङ मात्र हो। यसले उपकरण अभावमा फल्स पोजिटिभ र फल्स नेगेटिभ नतिजा दिन्छ। यसले अर्गेनोफस्फेट र कार्बामाइड जस्ता दुईटा ग्रुप मलिक्युल मात्रै मापन गर्न सक्छ। नयाँ पुस्ताका विषादी त यसले परीक्षण गर्न नै सक्दैन। अर्कोतिर सरकारका विभिन्न प्रयोगशालामा एचपिएलसी 10मा 4वटा, जीसीएमएस 7मा 3वटा, एएस 9मा 4वटा आदि सञ्चालनमा छैनन्। गत वर्ष रायोको सागमा 75% विषादी भनी किसान मार्कामा परेको यसैको उदाहरण हो। त्यसैले सरकारी प्रयोगशाला रिसोर्स म्यापिङ गरी एकीकृत गर्ने, एफडिए सञ्चालनमा ल्याउँदा ISO IEC 17025 जस्ता एक्रिडिएसन प्रणालीसँग जोडी अघि बढाउन सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
हेलो।
सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा 98% नेपाली जनता विद्युतको पहुँचमा रहेको उल्लेख गरिएको छ। मेरो बझाङ जिल्लामा 70 मेगावाटभन्दा बढी उत्पादन भइरहेको छ, 500 मेगावाटभन्दा बढी उत्पादनको क्रममा छ र 1800 मेगावाटभन्दा बढी क्षमताको उत्पादन गर्ने क्षमता छ। तर मेरो जिल्ला बझाङका 40% जनता अहिले पनि विद्युतको पहुँचमा छैनन्, पहुँच बाहिर छन्। म यो सरकारलाई सोध्न चाहन्छु, यो सरकारको बुझाइ र नीति तथा कार्यक्रममा मेरो जिल्ला बझाङका जनता हुन् कि होइनन्? मेरो जिल्ला बझाङ नेपालको भूभागमा भूगोलमा पर्छ कि पर्दैन? यदि पर्छ भने यो सरकारको नीति तथा कार्यक्रम र बजेटमा बझाङ जिल्ला किन पर्दैन? यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र सँगसँगै त्यो 40% जनता कहिले विद्युतको पहुँचमा आउँछन्, यो पनि म सरकारलाई सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ओजस्वी शेरचन।
सम्माननीय सभामुख महोदय, मेडिकल अफिसर्स, इन्टर्न्स र आवश्यक चिकित्सकहरू अत्याधिक लामो समयसम्म निरन्तर अस्पतालमा कार्यरत रहिरहेका हुन्छन्। यसले गर्दा उनीहरूको शरीरमा नकारात्मक अवस्था सृजना हुन्छ र साथसाथै उनीहरूले दिने सेवाको गुणस्तर समेत घटिरहेको हुन्छ। त्यसैले म सरकारसम्म ध्यान आकर्षण गर्न चाहन्छु कि कार्यघण्टा व्यवस्थित गर्न र उचित पारिश्रमिक पनि उपलब्ध गराउन आवश्यक नीति सुधार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसका रेजिडेन्ट डक्टरहरूका 2 महिनादेखि तलब नै नआइरहेको कारणले गर्दा उनीहरू भोक भोकै काम गर्न बाध्य रहिरहेका छन्। यसैले सम्बन्धित निकाय खास गरी न्याम्स र चिकित्सक शिक्षा आयोगलाई त्यसतर्फ ध्यान आकर्षण गर्न र उनीहरूलाई तुरन्तै उनीहरूको भत्ता दिन र काम गर्नलाई सहज गराउनलाई ध्यान आकर्षण गराउन।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको रात्रिकालीन भत्ता वृद्धि गर्ने निर्णयका लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। तर रात्रिकालीन सेवा नर्सहरूले मात्र होइन, डाक्टर, एचए, ल्याब, फार्मेसी, अहेब, अनमी, रेडियोग्राफर, सुरक्षा गार्ड तथा अन्य स्वास्थ्यकर्मीहरूले समेत प्रदान गरिरहेका छन्। त्यसैले रात्रकालीन भत्ता वृद्धि सबै स्वास्थ्यकर्मीहरूमा समान रूपमा लागू गर्न सरकारसँग विनम्र अनुरोध गर्दछु।
नेपालका एमबीबीएस तथा बीडीएस उत्तीर्ण चिकित्सकहरूले विदेशमा तत्काल विशेषज्ञ अध्ययन गर्न पाउने तर नेपालमै अध्ययन गर्न एक वर्ष कार्य अनुभव अनिवार्य हुने व्यवस्था विभेदपूर्ण देखिन्छ। सभामुख महोदय, चिकित्सकहरूलाई विदेश जान प्रोत्साहित गर्दै ब्रेन ड्रेन र आर्थिक स्रोतको पलायन बढिएको छ। विशेषज्ञ अध्ययनमा रहेका अनिवार्य एक वर्ष कार्य अनुभवको व्यवस्था हटाउन तथा योग्य चिकित्सकहरूलाई नेपालमै सहज रूपमा उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कन्हैया बनिया।
सम्माननीय सभामुख महोदय, समय थोरै छ, त्यही भएर मेरो क्षेत्रको प्रमुख समस्यातिर सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। राणा शासन, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै थुप्रै व्यवस्थाहरू फेरिए, तर फेरिएन भने मेरो क्षेत्रको विकासको अवस्था। त्यही भएर तर अहिले हामी ढुक्क छौँ, 100% हाम्रो सरकारले काम गर्छ, नेपाल सरकारले काम गर्छ भनेर हामी विश्वस्त छौँ। किनभने अहिलेको सरकारले हाम्रो क्षेत्रलाई विकासको प्राथमिकतामा राखेको छ। उक्त क्षेत्रलाई विकासको प्राथमिकता राख्दै गर्दा क्षेत्रलाई पहिचान गरेको छ र त्यो गर्दै गर्दा मर्चवारीमाई मन्दिरको राष्ट्रियकरण, किसानलाई मलखाद, सिँचाइको व्यवस्था, विद्युत कटौतीको समाधान, दमकल खरिद रिलिज, चार लेन सडक निर्माण, छपिया मत्स्य र कृषि हब व्यवस्थापन, लुम्बिनी ककराहा बर्डर विस्तार, खैराघाट बर्डर विस्तार, चकिया घाटमा पुल निर्माण, देउरवा मर्चवारलाई लुम्बिनी सर्किटसँग जोड्ने कार्य जस्ता थुप्रै विकासका कार्ययोजनाहरू अगाडि बढाएको छ।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, दाङ, बाँके, बर्दिया लगायत देशभरिका हजारौँ नागरिकको पीडा यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडले आफ्ना निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्न नसकेको र रकम अपचलन भएको विषय अत्यन्तै चिन्ताजनक छ। 17,156 जना सर्वसाधारण र 6,000 भन्दा बढी सङ्घ संस्थाको गरी झन्डै 4 अरब 64 करोड रुपियाँभन्दा बढी निक्षेप जोखिममा परेको छ। भविष्यको सहाराका लागि नागरिकहरूले जम्मा गरेको जीवनभरिको कमाई फिर्ता नपाउँदा उहाँहरू गम्भीर मानसिक र आर्थिक पीडामा पर्नुभएको छ। सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत नेपाल सरकार र नेपाल राष्ट्र बैङ्कको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोषीहरूमाथि कानुन बमोजिम कडा कारबाही गरियोस्, साथै आम सर्वसाधारण निक्षेपकर्ताहरूको रकम यथाशीघ्र फिर्ता हुने व्यवस्था तत्काल मिलाइयोस्। धन्यवाद।
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ यात्रामा छ। जनताले आशा र विश्वासका साथ यो सरकारलाई जिम्मेवारी सुम्पेको छन्। केही दिन नबित्दै शिक्षा, स्वास्थ्य, सुशासनका साथै यस वर्षको आर्थिक बजेटमा सकारात्मक प्रयास देख्नु स्वागतयोग्य छ। म सत्ता पक्षलाई भन्न चाहन्छु कि जनादेश ठुलो छ तर जिम्मेवारी अझै ठुलो छ। विजयले अहङ्कारी होइन, संयम र विनम्रता माग्दछ। त्यसैले हामी संयमित र उत्तरदायी हुनैपर्छ। साथै म सम्मानित विपक्षी साथीहरूलाई पनि आग्रह गर्छु कि लोकतन्त्रमा खबरदारी आवश्यक छ, तर धैर्य र तथ्यको आधारमा आलोचना पनि उति आवश्यक छ। सभामुख महोदय, हामी सरकार र विपक्ष मात्र होइन, हामी सबै नेपाली जनताको प्रतिनिधि हौँ। देशलाई द्वन्द्व होइन, संवाद चाहिएको छ, आरोप होइन, समाधान चाहिएको छ। हामी सबै मिलेर अघि बढौँ। धन्यवाद।
मान्य सदस्य काली बहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, कुरा सुन्दा पनि अचम्म लाग्छ होला। कालीकोट जिल्लामा निर्माण कार्य सम्पन्न भएर पनि हालसम्म सुतिरहेको अवस्थामा भएको सुनथराली विमानस्थलको कथा कहाली लाग्दछ। निर्माण कार्य सुरु भएपछिको 35 वर्षमा सम्पन्न भयो। सम्पन्न हुने बित्तिकै 7 वर्ष अघि तत्कालीन सरकारका पर्यटन मन्त्री र कर्णाली प्रदेशका मुख्यमन्त्री लगायतका महान नेताहरूको जम्बोटोलीद्वारा तामझामका साथ उक्त विमानस्थलको परीक्षण उडानसहित उद्घाटन कार्यक्रम सम्पन्न गरियो। 7 वर्ष बितिसक्दा पनि उक्त विमानस्थलबाट सेवा सञ्चालन गर्न त के सरकारवालाहरूको तर्फबाट फर्केर हेर्न समेत काम हुन सकेको छैन। उक्त विमानस्थलमा सरकारको अथाह लगानी सुतेर बसेको छ भने जनताहरू तमाम आकस्मिक सेवाको पर्खाइमा पर्खिरहेका छन्। सभामुख महोदय, उक्त विमानस्थलबारे प्रक्रिया नपुगेर फेरि पनि 42 वर्ष कुर्नुपर्ने हो वा तुरन्त सेवा सञ्चालन गर्नुपर्ने हो, सो सम्बन्धी सरकारवाला निकायलाई कडाभन्दा कडा निर्देशनको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिने क्रममा नेपालले पनि धेरै ठाउँ भारतको भूमि मिचेको भनी दिनुभएको अभिव्यक्ति पूर्णतः असत्य, तथ्यहीन र राष्ट्रहित विपरीत छ। नेपालले कहिले कतै र कसैको पनि एक इन्च भूमि मिचेको छैन। हामी छिमेकीहरूको सार्वभौमिकताको सधैँ सम्मान गर्छौँ र आफ्नो भूमिको रक्षाको लागि प्रतिबद्ध छौँ। बरु नेपालकै कालापानी, लिम्पियाधुरा, लिपुलेख र सुस्ता लगायतका भूभागहरूमा सीमा विवाद रहेको र नेपालको भूमि अतिक्रमणमा परेको स्पष्ट प्रमाणहरू हाम्रा सामु छन्। देशको कार्यकारी प्रमुखले सदनमा उभिएर यस्तो विवादास्पद र राष्ट्रहित विपरीतको अभिव्यक्ति दिनु सर्वथा गलत हो। यस्तो खालको अपरिपक्व भनाइले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल।
मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, म हालसाल नेपालको कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्ला पुगेर आउँदै गर्दा नेपाल सरकारबाट विनियोजित जुन बजेट छ त्यस बजेटबाट चाहिँ निर्माण कार्यहरूको जुन ठेक्कापट्टा थियो त्यो अल्पत्र अवस्थामा रहेको मैले देखेँ र यसपटकको बजेट विनियोजनपछि नेपाल सरकारले ठेक्कापट्टामा चाहिँ कडाइका साथ कार्यान्वयन गरियोस् र अल्पत्र रहेका ठेकेदारहरू जुन काम गर्न नसकेका छन् उनीहरूलाई कडा कारवाही गरी क्षतिपूर्ति समेत तिराइयोस् भन्ने जोरदार मागका साथ अपिल गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा महर्जन।
महोदय, सम्माननीय सभामुख महोदय, सांस्कृतिक नगर काठमाडौँ क्षेत्र नम्बर 9 टेकु स्थित ऐतिहासिक कालमोचन घाटलाई व्यवस्थित गरी यस क्षेत्रमा रहेका प्रसिद्ध पचली भैरव मन्दिर, तीन देगल परिसर, ऋषेश्वर महादेव र मटुली मन्दिरको संरक्षण गरी धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न सकिन्छ। साथै उक्त क्षेत्रमा बागमती नदी सभ्यता पुनर्जागरण गर्दै टेकुदेखि बागमतीको किनारै किनार थापाथली र शङ्खमूलसम्म पर्यटकीय पथ निर्माण गरी टेकु शङ्खमूल सांस्कृतिक मार्ग बनाउनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। यही ऐतिहासिक स्थल र कुलेश्वर महादेव मन्दिर नजिकै रहेको टेकु फोहोर सङ्कलन केन्द्रले यस क्षेत्रको सौन्दर्य र वातावरणमा असर परिरहेको छ। तसर्थ यसको स्थानान्तरण गरी सम्पदा क्षेत्रको महत्त्व र गरिमालाई कायम गर्न आवश्यक छ। यसका लागि सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा वन्यजन्तु आरक्ष 2033 सालमा स्थापना हुँदा पुस्तौँदेखि बसोबास गर्दै आएका हजारौँ नागरिक विस्थापित भएका थिए। संरक्षणका नाममा जनतालाई उठीबास गरेर घरबासविहीन बनाइयो। राज्यले पुनर्स्थापनाका लागि सट्टा भर्नको व्यवस्था गरे तापनि हिरासिंह सार्की नेतृत्वको आयोगले छानबिन गर्दा झन्डै 2343 परिवारले अझैसम्म पनि जग्गा पाएका छैनन्। वन र वन्यजन्तु संरक्षण गर्नुपर्छ, तर नागरिकको अस्तित्व मास्न मिल्दैन। नेपाली जनताले मौलिक हकका रूपमा धारा 16मा, धारा 25मा र धारा 37मा हक प्राप्त गरेका छन्। त्यो हकको खिलाफमा रहेको छ। के राज्य दायित्वबाट पछाडि हटेकै हो? सभामुख महोदय, कञ्चनपुर आरक्ष पीडित जनता उचित क्षतिपूर्तिको माग गर्दै जिल्ला प्रशासन कार्यालय महेन्द्रनगरमा जुलुस प्रदर्शन गर्दै आफ्नो।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, रामेछाप लगायत देशका धेरै ग्रामीण जिल्लाहरूमा खानेपानी तथा सिँचाइका लागि लिफ्ट प्रविधिको प्रयोग गरिँदै आएको छ। सिँचाइ लिफ्टमा प्रयोग हुने विद्युत महसुल तुलनात्मक रूपमा सहुलियतपूर्वक रहे पनि खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुल उच्च रहेको छ। स्वच्छ खानेपानी प्रत्येक नागरिकको मौलिक हक हो। नागरिकलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत सरकारसँग खानेपानी लिफ्टमा लाग्ने विद्युत महसुललाई सिँचाइ लिफ्ट सरह वा सोभन्दा पनि सहुलियतपूर्ण बनाउने व्यवस्था गर्न विशेष अनुरोध गर्दछु। साथै अत्यन्त न्यून आय भएका तथा विपन्न नागरिकहरूका लागि खानेपानी आयोजना तथा खानेपानी लिफ्टमा प्रयोग हुने विद्युत महसुल निःशुल्क गर्न गराउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि ट्रमा सेन्टर नभएर सुदूरपश्चिम विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त्यहाँका जनताले भोगिरहेको पीडा अस्थायी रूपमा स्थायी रूपमा अब सदाका लागि समाधान गर्नका लागि कैलालीको लम्कीचुवा नगरपालिकामा ट्रमा सेन्टर स्थापना गर्नका निम्ति अहिलेको सरकारले गरेको बजेट मार्फत सम्बोधनका लागि म र मेरो क्षेत्रको नागरिक तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै त्यहाँका जनतालाई सहज हुनका लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्नका निम्ति कैलालीको लम्कीचुवा नगरपालिका 3 र बर्दियाको गेरुवा गाउँपालिकासँग जोड्ने लामो झुलुङ्गे पुल निर्माणको लागि जुन सहज गरिदिनु भएको छ सरकारले, त्यसप्रति धन्यवाद दिन चाहन्छु। यसले गर्दा अन्तर्प्रदेशीय पर्यटक पनि बढ्ने मैले मूल्याङ्कन गरेको छु। यसप्रति सरकारलाई र विकट जिल्लाको विकट क्षेत्र मोहन्याल गाउँपालिकाको ताम्चा क्षेत्र र कर्णाली प्रदेशलाई पनि जोड्ने झुलुङ्गे पुल यस्ता ससाना कामहरूका लागि सरकारले गरेको कामप्रति म धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य खगेन्द्र कर्ण।
सामान्य सभामुख महोदय, विद्यालयमा दिवा खाजा कार्यक्रमले सार्वजनिक शिक्षामा गुणस्तरीय सुधार र विद्यालयमा कक्षा छाड्ने दर क्रमशः न्यून हुँदै गएको छ। तर विगत केही वर्षदेखि विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेको छैन। मधेसका कतिपय जिल्लामा बालबालिकाका लागि ल्याइएको दिवा खाजा कार्यक्रममा भ्रष्टाचार हुने गरेको जनगुनासो सुनिन थालेको छ। सामान्य सभामुख महोदय, सप्तरी जिल्लाका केही विद्यालयमा दिवा खाजा रकम स्थानीय सरकारले निकासा नगरेको र निकासा भएको ठाउँमा पनि नक्कली बिल बनाई सेटिङ गरी भ्रष्टाचार भएको स्थानीय पत्रपत्रिका र सञ्चार माध्यमले उल्लेख गर्न थालेको छ। सम्मान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि बालबालिकाका खाजाको डकैती गर्नेमाथि आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा ल्याइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय,